बाउ छोरा।
यो पटक मेहेन्दी र हरियो चुरा मात्र ल्याइदिनु भने नि जानेछु क्या तिमीलाई, सिधै ब्रेकअप हो, बुझिराख।
भने फुट्या कौडी छैन, केले किनिदिने चुरा, मेहेन्दी, हरियो साडी। गर्लफ्रेन्ड नहुँदा नभएर टेन्सन, हुँदा पनि भएर टेन्सन।
लागिसक्यो थाहा छैन?
अँ लाग्यो।
साउनको महिना केटीहरूले के लगाउँछन् त्यति पनि थाहा छैन?
के लगाउँछन्?
सागर।
होइन भने पो थाहा हुन्छ के बाबा?
के यता आएर हात खाली? साउनको महिना लागिरहेछ, चुरा किन्ने पैसा नदिने।
ए नानी चुरा चाहियो? पक त्यस बेला यिनी मेरै चुराला त।
के रहेछ कुरा?
आजबाट मसँग भेट्ने, बोल्ने, फोन गर्ने काम नगर्नु। आजबाट हाम्रो सम्बन्ध सकियो।
तिम्रै लागि त यो सब गरेको।
चुप, गइहाल यहाँबाट।
अनि चुरा?
अबदेखि तेरो यो छोरा मसँग नदेखाइस्, तँ मेरो लागि मरिसकिस्, गइहाल।
बाउ छोरा।
होइन, यो छोराछोरीले पनि बाबाआमालाई कहिल्यै सुख नदिने भए। छोरा दिनका दिन कहाँ डुल्न गएको हुन्छ थाहा हुँदैन, छोरी भने 24 घन्टा मोबाइलमा झुमिरहेको हुन्छ। यो बर्खामा स्कुल बिदा भएर पनि हो क्या। अब केही भन्ने हो भने यिनीहरूलाई, होइन आमा तिमीलाई हाम्रो माया छैन भनेर जितिहाल्छन्। होइन नि, म माथि एकछिन हरिको घरसम्म पुगेर आउँछु, त गाई बस्तु हेरेछ है, घाँस हालेस्।
हुन्छ जाऊ न त। कति बेला आमा घरबाट निस्किलेन र गाउँतिर डुल्न जान भनेको थिएँ, बल्ल जान पाइन मैले।
होइन फेरि कहाँ जान लागि? के एकछिन घरबाट निस्किन्छु भने त मौका पारिहालेछ त। फेरि गाउँतिर निस्केको देख्यो भने नि तँलाई जान्न छु, त्यो भेटौँ न मात्र।
हेर बहिनी, म त सागरलाई मात्र सम्झेर बस्ने होइन, बिहे पनि गर्ने होला। अब सागर कस्तो छ थाहा पाइहाल्छ नि तैँले। पहिल्यै भने अब सागर कस्तो हो भनेर अब आफै बुझेस्।
भयो दाइ, छोडिदिनु। अब पहिला कुरा जे भयो भयो, अब हजुरले जुन केटासँग भन्नुहुन्छ म त्यही केटासँग बिहे गर्न तयार छु।
के भनिस् फेरि एकचोटि भन् त?
तपाईँले खोजेको केटासँग बिहे गर्छु भनेको।
ओ बोले बोले, ओ बोले बोले, बोले बोले, मेरो बहिनीले मैले भन्यो बिहे गर्ने, ओ बोले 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 बोले। ए भनेपछि तैँले मैले भनेको केटासँग बिहे गर्न मानिस्। हेर्दै जा, तेरो लागि म अमेरिकाको ग्रिन कार्डवाला केटा ल्याउँछु तेरो लागि। ओहो रूपकल दिदी, के कति कामले आउनुभयो, बस्नु न।
होइन हरि भाइ, बहिनी र सागरेको लभ परेदेखि त आज पहिलोचोटि खुसी देख्दैछु त।
अनि के त, लभ पर्दा पो दुखी थियो त, लभ छुट्दा त खुसी भइहाल्छ नि।
आज खुसी मात्रै हो र सबै गाउँलेहरूलाई बोलाएर साँझ नाचगान गर्ने पनि सोचिरहेको छु।
ए हो र भाइ, तर त्यतिसम्म त नगर्दा हुने हो।
किन नगर्ने, यति त कुम हो, यतिले त कहाँ पुग्छ त्यसलाई। अँ दिदी, बरु साँझ आउनु होला, नाचगान गरौँला।
ल ल हुन्छ, अब गाउँमा एकअर्काले बोलाउँदा नआउने पनि त भएन नि।
ल ल हुन्छ दिदी।
दाइ म पनि एकछिन गाउँतिर गएर आउँछु है।
ल ल हुन्छ, जा, किन सोध्नु पर्यो मलाई, जा।
पिङ्की, म के सुन्दैछु यो कुरा सत्य हो? तेरो र सागरको त ब्रेकअप भयो नि त।
सत्य मात्र हो र, एकदम सत्य हो। जे सुनिस् राम्रो सुनिस्, जसले सुनायो राम्रो सुनायो। तैँले जे सुनेको छस् एकदम ठिक सुनेको छस्।
ल हो, तिमीहरूको बिचमा त धेरै माया थियो त, भन्न भन् कसरी छुट्यो भन्न।
यहाँ गर्न गर्न त्यही धेरै बढी माया भएर त छुटेको नि। भयो धेरै नबुझ, बरु साँझ हाम्रो घरमा आएस्, साँझ नाच गान रमाइलो गर्ने भनेको छन् दाइले, जसरी भए पनि आएस् है।
होइन, के को उपलक्ष्यमा हो रमाइलो? ब्रेकअप भयो भनेर त होइन नि।
अनि के त, त्यही भएर त हो त नि, आएस् है।
खै के हो बुझ्न नि गाह्रो। ल ल अहिलेलाई जाउँ, घर गएर खाना पनि गर्नु छ।
ल ल छिट्टो खाना बनाएर आएस् है, नबिर्सेर आएस् नि फेरि।
ल ल भइहाल्छ नि। हस्।
सागर दाई, ओ सागर दाई, सागर दाई, होइन सागर दाई कुन दुनियाँमा छन्? यत्रो बेरसम्म बोलाउँदैछु, किन उठिराखेनन्? आइडिया। सागर
के भयो?
ए दाई जाग्नुभयो? सानो स्वरले बोलाउँदा जाग्नु भएन, म के गरौँ त?
अनि मलाई यत्रो सम्मान गरेर जगाउनु पर्ने के पर्यो त्यस्तो?
आज हरिदाईको घरमा रमाइलो गर्ने भन्थे, तपाईँलाई पनि बोलाछन्, आउनु होला।
जान्न म।
हरिदाईले सागरलाई भनेस् भनेका थिए, त्यही भएर भनेको, नजाने भए म के गरौँ त? ल ल आउने भए आऊ, नआउने भए नआऊ।
होइन, त्यत्रो हुँदा पनि किन बोलायो त आफ्नो घरमा? जानु पर्ला यार, त्यही न्युमा पिङ्कीलाई हेर्न पनि पाइन्छ, जानु पर्ला। हुन त त्यही बेइज्जत गर्न बोला होला नि, अब पिङ्कीलाई देख्न पाए चाहिँ बेइज्जत त सही हालिन्छ नि।
बाउ छोरा।
हरिभाइ, ए हरिभाइ,
ओहो रूपल दिदी आइसक्नु भयो, ल बस्नु बस्नु।
खोइ आएन त भाइ अहिलेसम्म।
पिङ्की, ए पिङ्की।
ए प्रेमा आइस, बस्दै गर न।
ओहो जरे काम छ, मजा लिएर आइस। ल ल बस बस, अब नाचगान सुरु गर्नुपर्छ है। नो जरुरी काम छ, सागरलाई भन्नुहोस् के हो।
भन्नु त भन्यो, खै आउने हुन् कि नै।
आइहाल्छ त, आइज आइज, बस बस।
त सुरुमा गर्छु है।
कहाँ हुन्छ हरि भाइ, आज त ब्रेकअप भएको तिमी दुईजनालाई पो दोहोरी गाउनु पठाउनु पर्छ त, तिमीले गाएर नि हुन्छ कहिले? ल ल पिङ्की तल आएर बस त, आज दोहोरीमा सागरलाई हराउनु पर्छ। आइज आइज हिँडेर बस। ल ल पिङ्की, सागरलाई हराउनु पर्छ है आज।
ल ल पिङ्की, अब सागरलाई हराउनु पर्छ आज।
बहिनी आज त्यसलाई नछोर है।
ए दाइ हजुरलाई त लास्टै हेबे, अछै नडराउनु।
केटा सुरु गरौँ।
ए गर्नु गर्नु,
आएन त यार दिमागमा।
सोच्नु न हो यार दाइ, यो पाराले आज जित्दैन होला।
ए बन्छु भन्थ्यौ जीवन साथी, धोका गर्यौ तिमीले म माथि, माटो काटे चपरी आलीमा, धेरै जोडी नखोज
चुप लाग सागर, त धेरै नबोल, पहिला भएको कुरा नै नखोल, माटो काटी चपरी आलीमा धेरै जोडी नखोजे सागर पर्ला फेरि ज्यानको पालीमा।
कडा दिनु है कडा।
ए ल भाइ ल। ए तिमी खुसी दुखी त मै भएको छु, म त पागल प्रेमी झैँ भएको छु, माटो काटे चपरी आलीमा, धेरै जोडी नखोज काली परौला नि ज्यानको पालीमा।
आलीमा
बहिनी अलिक कडा भयो है, कडा।
भिन्डी र मोर खुर्सानी बोटैमा, पागल भएर हिँड्बरो रोडैमा, माटो काटी चपरी आलीमा धेरै धेरै नखोजे सागरे पर्ला फेरि ज्यानको पालीमा, धेरै धेरै नखोजे सागर पर्ला फेरि ज्यानको पालीमा।
भएको छ मलाई के गरौँ गरौँ, एक्लै बाँचौँ कि एक्लै मरौँ, माटो काटे चपरी आलीमा, धेरै जोडी नखोज धेरै जोडी
पक
पक म भन्छु, एकछिन है एकछिन। ठिकै गरी छोडेर सागर हाम्रो गाउँको एक नम्बर बाँदर।
माटो काटे चपरी आलीमा, धेरै जोडी नखोज काली परौला नि ज्यानको पालीमा।
सुन सागर, यसले अब आफ्नो मन फेर्दिन, त जस्तो त बाँदरलाई हेर्दिन, आली आफरी आलीमा धेरै नगर एकाले पर्ला फेरि ज्यानको पालीमा, धेरै जोडी नखोज ए सागर पर्ला फेरि ज्यानको पालीमा।
मलाई बाँदर रे, बाँदर नि मलाई। ए किचकन्डी झैँ छ यसको थोपडा, ठान्डी रहेछ प्रियङ्का चोपडा, माटो काटे चपरी आलीमा, धेरै जोडी नखोज
पालीमा
घरमा आएर मेरो बहिनीलाई के छैन भन्छस्, तर के गर्नु बोला? पक तँलाई सागर, पक। यत्रो सब तर हेर्नु त, तर घर जान।
पहिला बोलाउने अलिक त।
जा, बहिनी, तँ छु भित्र।